नेपालको स्वास्थ्य क्षेत्रलाई औषधिमा आत्मनिर्भर बनाउने लक्ष्यसहित मोरङको बुढीगंगा गाउँपालिका–२ मा 1 अर्ब रुपैयाँभन्दा बढीको लगानीमा अन्तर्राष्ट्रिय मापदण्डको सलाइन उत्पादन उद्योग एलेक्सा लाइफसाइन्सेज सञ्चालनमा आएको छ। जर्मन प्रविधिमा आधारित अत्याधुनिक मेसिन प्रयोग गरेको यस उद्योगले विश्वस्तरीय गुणस्तरको सलाइन उत्पादन सुरु गरेको हो। एक समारोहका बीच नेपालका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले उद्योगको उद्घाटन गर्दै अत्यावश्यक औषधि स्वदेशमा नै उत्पादन हुनु राष्ट्रका लागि गौरवको विषय भएको बताए।
सँग चाहिने रिक्वायरमेन्ट पुरा गरिकन लिगल, एथिकल, साइन्टिफिक स्ट्यान्डर्ड्स पुरा गरेर अगाडि बढिरहनु भएको छ। यही चिज सधैँ कायम रहोस् भन्ने मेरो शुभकामना छ। बाँकी हेरौँ and then we'll support you morally and otherwise.
उद्योगद्वय दिनेश ठाकुर र रञ्जित भगतको 5 वर्ष लामो अध्ययन, अनुसन्धान र लगानीपछि सो परियोजना साकार भएको हो। कम्पनीले पहिलो चरणमै लार्ज भोल्युम प्यारेन्टरल्स अन्तर्गत 100 एमएमदेखि 1000 एमएमसम्मका सलाइन उत्पादन सुरु गरेको छ। आगामी चरणमा साना मात्राका स्मल भोल्युम प्यारेन्टरल्स तथा आँखा र कानका औषधि उत्पादन गर्ने योजना रहेको सञ्चालकले बताएका छन्।
त्यो दुईटामा चाहिँ के छ भने एउटा मसिनले चाहिँ 100 एमएल, 500 एमएल, 1 लिटर र 3 लिटरको एलबिपी लो डेन्सिटी पोलिप्रोपिलिनको प्लास्टिक बोतलवाला सलाइन बनाउँछ र अर्को लाइनमा चाहिँ 3 लिटरको छुट्टै एउटा लाइन छ। यसपछिको अर्को लाइन चाहिँ एम्पुल, जुन ग्लास एम्पुलमा आउँछ, 1 एमएलदेखि लिएर 20 एमएलसम्मको सबै इन्जेक्टेबल बन्दैछ, जो चाहिँ आरएनडी फेजमा छ अहिले। र यसले चाहिँ नेपालमा जुन अहिले अवस्था छ, 50% नेपालको औषधिको बजार चाहिँ अझ पनि आयातमा निर्भर छ। अब हामी त्यसलाई चाहिँ 60, 70, 80मा किन नजाने त, हामीले नगरेर त कसले गर्ने त भन्ने सोचले चाहिँ हामीले अलिकति अलग सेगमेन्टको उद्योग हामीले स्थापना गर्यौँ।
उत्पादन लागत र बजार मूल्यबीच सन्तुलन नहुँदा सुरुवाती चरणमा नै घाटा सहेरै उत्पादन गर्नु परेको सञ्चालक ठाकुरले बताए। उनले स्वदेशी औषधि उद्योगको संरक्षणका लागि सरकारबाट नीतिगत सुधार र सहुलियत आवश्यक रहेकोमा जोड दिए। हाल उद्योगले 150 जनाभन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको छ भने दक्ष जनशक्ति र आधुनिक व्यवस्थापन प्रणाली मार्फत उत्पादन गरिरहेको छ। दीर्घकालीन रूपमा नेपाली औषधि उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्ने लक्ष्य समेत कम्पनीले राखेको छ। नेपालको औषधि बजारमा विदेशी कम्पनीको वर्चस्व रहँदै आएको अवस्थामा एलेक्सा लाइफ साइन्सेसको प्रवेशलाई आयात प्रतिस्थापन र स्वास्थ्य क्षेत्रको आत्मनिर्भरता मजबुत बनाउने महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।